सबैलाई जिसु बढाए। विशेष आजको दिन म सम्पूर्ण दार्जिलिङ सिक्किम धर्म प्रान्तका विश्वासीहरूलाई यो औपचारिक ढङ्गमा एक विशेष विश्वभरिका क्याथोलिक धर्म मण्डलीसँग मिलेर जयन्ती वर्ष मनाउने र कसरी मनाउने, के गरेर मनाउने भन्ने विषयवस्तु राख्दै घोषणा गर्न लागिरहेको छु। सन् 1300 शताब्दीदेखि नै जयन्ती वर्ष अथवा पवित्र वर्ष मनाउँदै आएका हुन्। त्यस्ताका सन्त पिता बोनिफेस आठवाँले 1300मा विश्वव्यापी मण्डलीमा जयन्ती वर्ष मनाउनु पर्छ भनी घोषणा गर्नुभएको थियो। अनि प्रत्येक वर्ष 100 वर्ष 100 वर्ष गर्दै जयन्ती मनाउँदै आइरहेको थियो। यो जयन्ती वर्ष मनाउनुको मुख्य उद्देश्य हामी पवित्र धर्मशास्त्र पुरानो नियम बमोजिम लेवीको पुस्तक 25 अध्यायको 8-13 वर्णन गरेको पाउँछौँ। सन् 1343मा सन्त पिता क्लेमेन्ट छठवाँले यो जयन्ती वर्षको लागि 100 वर्षदेखि यो मियत घटाई 50-50 वर्ष मनाउनु पर्छ भन्ने फेरि घोषणा गर्नुभयो। त्यो चाहिँ अघिको लेवी पुस्तकको आधारमा यसरी मनाउँदै आइरहेको थियो। अनि फेरि सन् 1440मा सन्त पिता पौल दोस्रोले यो समयको अवधिलाई घटाई 25 वर्ष बनाए। त्यस उपरान्त प्रत्येक वर्ष 25-25 वर्ष बादमा धर्ममण्डलीले साधारणत जयन्ती वर्ष मनाउँदै आइरहेकी हुन्। यसैको सन्दर्भमा अब आउँदै गरेको 2025 साललाई तत्कालीन सन्त पिता फ्रान्सिसले जयन्ती वर्ष पालन गर्नुको निम्ति अघिबाटै घोषणा गरिसक्नु भएको छ। 2023 लर्निङ इयर, शिक्षा लिने वर्ष, अनि 2024 प्रार्थना गर्ने वर्ष। र शिक्षा र प्रार्थनाले चाहिँ अब 2025मा चाहिँ त्यो साधारणत जुब्ली वर्ष मनाउने उहाँले तय गर्नुभएको हो। र यो जयन्ती वर्षको तयारीमा विशेष हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने दोस्रो भ्याटिकन महासभाको चारवटा संविधानहरू अध्ययन गर्ने छौँ। यसले हाम्रो दार्जिलिङ सिक्किम धर्म प्रान्तलाई पनि यो जयन्ती वर्ष मनाउनुको निम्ति मार्गदर्शन गर्नेछ। अनि ती डकुमेन्ट्सहरू हुन् अथवा त्यो कन्स्टिट्युसनहरू हुन्, संविधानहरू हुन्, देई भर्बम अथवा प्रकाश, प्रभुको वचनद्वारा हामी मानिसहरूलाई प्रभुले मार्गदर्शन गर्नुहुन्छ, प्रकाश गर्नुहुन्छ। अनि लगत्तै पछाडि परमेश्वर को हो भनेपछि प्रकाशमा आएपछि सबै मानिसहरूले पूजा गर्न थाल्छन् अथवा वर्सिप गर्न थाल्छन् अथवा परमेश्वरको उपासना गर्न थाल्छन्। त्यसलाई चाहिँ भनिन्छ चर्चको डकुमेन्टमा साक्रोसाङ्क्टुम कन्सेलियम अथवा पूजन पद्धति, जहाँ मिस बलिदान, आराधना, नोभेना इत्यादि भएर प्रभुको योग्य रीतिले हामी प्रशंसा गरिरहेको हुन्छौँ। यो कन्स्टिट्युसन हो, यो सबै कुरो यहाँ पाइन्छ। तर अब प्रभुले प्रकाश ल्याउनु भयो, मानिसहरूले आराधना गर्न सिके, तर यो कहाँ हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हुन्छ चर्चमा, लुमेन जेन्सियम अथवा चर्च। यो चर्चमा हुने गर्छ। चर्च चाहिँ परमेश्वर मान्छेको मिलन, र यसरी यो चर्चमा परमेश्वरको उपासना, शिक्षा दीक्षा लगातार भइरहेको हुन्छ भने अर्को एउटा डकुमेन्ट छ जसलाई हामी गाउडियम एट स्पेस भनिन्छ। गाउडियम एट स्पेस भन्ने कन्स्टिट्युसन चाहिँ हो the church in the modern world. र परमेश्वर सृष्टिकर्ता भएर संसारका सबै सृष्टिहरूमा संलग्न हुनुहुन्छ भने उहाँकै आफ्नै शरीर मण्डली पनि संसारसँग कनेक्टिभिटी छ। चर्च कहिले पनि एक्लै रहँदैन, मण्डली कहिले पनि ऊ एक्लै रहँदैन, ऊ त संसारमै छ र संसारभित्रै उहाँको सम्बन्ध रहेको हुन्छ। यसकारण यो प्रकारको बुझाइ र सच्चाइ यो चारवटा कन्स्टिट्युसन भएको हुँदाखेरि सन्त पापाको आह्वानमा चाहिँ यो चारवटा डकुमेन्ट चाहिँ हामी ग्रासरुट लेभलदेखि माथिल्लो तहसम्म सिकेर चाहिँ चर्चको भव्य अर्थ बुझेर अब आउँदो दिनमा मार्च अहेड भन्ने कुरा छ। अब कसरी चाहिँ अघि सर्ने भन्दाखेरि चाहिँ church in a synodal way अथवा जुब्लीको नाम यहाँ दिएको छ कि सहयात्री मण्डली, सह तीर्थयात्री, सँगै यात्रा गर्ने यो जुब्लीको टाइटल दिएको हुँदा यो सबै कुरालाई मध्यमा राख्दै यो जुब्ली हामी मनाउँछौँ। अब हामी 10 जनाको टिम छौँ डायसिसमा। यी 10 जनाको टिमले यो भ्याटिकनको सबै कुरोलाई शिक्षा दीक्षा दिँदै सबै दर्जामा पुर्याउने हामीले एक्सन प्लान बनाएको छौँ। यो एक्सन प्लान छ 2024 देखि लिएर 2025 को अन्तिम जुब्लीसम्मको प्लान बनाएको छौँ। यही प्लान गर्दै हामी अगाडि बढ्दछौँ। र आज म अति हर्षको साथमा 7 तारिक जुन 2024 पोप फ्रान्सिसको आह्वानलाई अघि राख्दै म मेरो धर्म प्रान्त दार्जिलिङ एन्ड सिक्किमलाई यो 2025 को साधारणत जयन्ती वर्ष पालन गर्नुको निम्ति आधिकारिक तौरमा तयारी हुनको निम्ति म घोषणा गर्दछु। सबैलाई प्रभुको अनुग्रह बगिरहोस्। सबैलाई जेसु बढाए।